यसको बारेमा अलिकति कुरा गर्दाखेरि I think कुनै पनि नेपाली क्रिकेट फ्यानलाई चाहिँ भन्नलाई अलिकति त्यति सजिलो चाहिँ हुँदैन, किन भन्दाखेरि चाहिँ उहाँको योगदान हाम्रो क्रिकेटमा ठुलै छ। रिसेन्ट टाइम्समा गरेको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ we all know that कि नेपालले राम्रो गर्न सक्थ्यो र केही न केही त्यहाँ कोचिङ एङ्गलबाट पनि केही न केही भनौँ न फ्लजहरू देखिएको छ। त्यो कुरालाई चाहिँ नेपाली फ्यान्सहरू त्यति सजिलो गरेर डिनाइ गर्न सक्नुहुन्न होइन, कसैले पनि सक्नुहुन्न यस्तो खालको कुराहरू डिनाइ गर्नको लागि। एकदम क्लासिक इक्जाम्पल चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ मनको सुन्ने कि दिमागको सुन्ने होइन। मन्टी देसाईको योगदान यति ठुलो हुँदा हुँदै पनि नेपाली क्रिकेट जस्तो खालको जङ्क्चरमा आइपुगेको छ, त्यहाँबाट अगाडि बढाउनुको लागि चाहिँ अब नेपाली क्रिकेटले के गर्नुपर्छ त? कोच चेन्ज गर्ने हो कि उहाँको टेन्योरलाई फेरि थप्ने हो कि भनेर चाहिँ अब उहाँलाई चाहिँ बाई बाई भन्ने हो कि, यो सबै कुरा कति ट्रिकी छ होइन साथीहरू। तपाईँहरूले पनि विचार गर्नु होला एकचोटि कि हामी कस्तो ट्रिकी जङ्क्चरमा आइपुगेका छौँ। हामी यस्तो मान्छेको कुरा गर्दैछौँ जसले चाहिँ नेपाली क्रिकेटलाई कहाँबाट कहाँ ल्याइदिने यार। I think एउटा यस्तो पोइन्ट आइसकेको थियो जहाँ चाहिँ खेलाडीहरू पनि खेल छोडेर विदेश जाने हो कि होइन, अडियन्स पनि अब त्यति क्रिकेटमा चाहिँ भनौँ न इन्ट्रेस्ट नभएको जस्तो खालको पर्फर्मेन्स नेपालले गरिरहेको थियो। ओडिआई स्टेटस बच्ने हो कि होइन, वर्ल्ड कप क्वालिफाई गर्ने त धेरै टाढाको कुरा थियो होइन। धेरै फ्यान्सहरूले त्यति क्रिकेट पनि हेर्नुहुन्थेन होला त्यति बेला होइन, धेरैजनाले फलो पनि गर्नुभएको थिएन होला। त्यस्तो एउटा अनप्रेसिडेन्टेड रन नेपालले गर्यो, त्यो दिनसम्म पनि I don't think धेरैजनाले फलो गर्नुहुन्थ्यो होला। उहाँले चाहिँ सुतिरहेका नेपाली फ्यान्सहरूलाई पनि जगाउनु भएको क्या होइन, धेरैजना चाहिँ सुतिरहनु भएको थियो, धेरैजनाले त फलो पनि गर्नुभएको थिएन to be very honest. And fan ग्रुप्सहरूलाई पनि उहाँले भनौँ न ट्रिगर गर्नुभयो, उहाँले एक किसिमकोले चाहिँ इन्जेक्सन दिनुभयो कि तपाईँहरू उठ्नुहोस् होइन, नेपाली फ्यान्सहरू सपोर्ट गर्नुपर्छ, नेपाली क्रिकेटलाई सपोर्ट गर्नुपर्छ। उहाँको योगदान भनेको चाहिँ नेपाली क्रिकेटलाई चाहिँ वर्ल्ड कपसम्म पुर्याउने, T20 world cup खेलाउने होइन, वर्ल्ड कप क्वालिफायर्स खेलाउने मात्र होइन कि ह्याप्पी ड्रेसिङ रुमको धेरैजनाले क्रिटिसिजम नै गर्नुहुन्छ, तर जे भए पनि उहाँ नै हो है त्यो मान्छे चाहिँ जसले चाहिँ एउटा कल्चर सेट गर्नुभयो। We can easily say that कि Monty Desai was that person who institutionalize होइन that kind of a culture in Nepal. उहाँको टेन्योर थप्नुपर्छ कि पर्दैन होइन, उहाँलाई अगाडि बढाउनुपर्छ कि पर्दैन। नेपाली क्रिकेट जहाँ थियो त्यहाँ छैन अहिले, नेपाली क्रिकेट धेरै अगाडि बढिसकेको छ, नेपाली क्रिकेट प्लेयर्स पनि अगाडि बढिसक्नु भएको छ। सो मेरो आफ्नो पर्सनल ओपिनियन तपाईँहरूलाई म भनिदिन्छु, मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ म एकदम हाई रिगार्ड्सको साथ हेर्छु। नेपाली क्रिकेटकोले चाहिँ जति बेला पनि कुरा गरिन्छ इन the future, अरू मान्छेको कुरा हुँदै गर्दाखेरि चाहिँ उहाँको पनि कुरा गर्न एकदमै जरुरी हुन्छ। यति नेपाली क्रिकेटमा उहाँको नाम जहिले पनि हुन्छ त्यहाँ। सबै कुराहरू साथीहरू लाइफमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि सर्कमस्टान्सियल हुन्छ क्या, जीवनको एउटा भनौँ न सर्कमस्टान्सेस कस्तो छ त अहिले होइन, अब हामी कसरी अगाडि बढ्नुपर्छ, हाम्रो लागि के गर्दा चाहिँ राम्रो हुन्छ, हामीले कस्तो खालको त्यो डिसिजनहरू लिनुपर्छ, सबैजनाको लाइफमा I think एक न एकचोटि त आउँछ। सो नेपाली क्रिकेट पनि I think त्यही एउटा सिचुएसनमा पुगेको छ। मन्टी देसाईले यो क्रिकेट टिमलाई लिनुभयो त्यति बेला र अहिलेकोमा धेरै डिफ्रेन्स छ, specially from how Nepali cricket is perceived है। सो अरू कुराहरू सेम भए पनि कसरी नेपाली क्रिकेटलाई पर्सिभ गरिन्छ, कस्तो खालको मिडिया इन्ट्रेस्ट बढेको छ। सो मेरो पर्सनल ओपिनियन साथीहरू चाहिँ के हो भन्दाखेरि I think it is time है, I think it is time that Nepali cricket has to look forward. उहाँको टेन्योर सकिँदैछ, एउटा अपर्च्युनिटी पनि हो हाम्रो लागि कि होइन, we can actually look for other people, we can actually look for other coaches as well जो चाहिँ अब इन्ट्रेस्ट छ नेपाली क्रिकेटमा। नेपाली क्रिकेटको विकनेस भनेको एउटा मेरो विचारमा चाहिँ ब्याटिङ नै हो। अर्को विकनेस भनेको चाहिँ नेपाली क्रिकेटको चाहिँ बलिङ सर्फेसेसहरूमा चाहिँ कसरी पार्टनरसिप्सहरू चाहिँ बिल्ड गर्ने, त्यसपछि गेम्सहरू कसरी जिताउने, अब लेट्स चाहिँ डेथ ओभरमा चाहिँ चेज गर्दै गर्दाखेरि चाहिँ कसरी गेम्सहरू जित्ने, जुन कोचले चाहिँ नेपाली बलिङलाई पनि कन्सोलिडेट गर्न सक्छ त्यस्तै खालको कोचलाई ल्यायो भने चाहिँ I think अलिकति फाइदा हुन्छ होला। I want to repeat this that it is gonna be very difficult for all Nepali cricket fans है to acknowledge or to accept that Monty Desai will not continue as a coach. Although हामीलाई त्यो अब न्युज आइसकेको छैन अहिलेसम्म, धेरैजनाले क्रिटिसाइज पनि गर्नु, धेरैजनाले गाली पनि गर्नुहुन्छ, गाली चाहिँ नगर्नु साथीहरू है, that is not good. उहाँको टेन्योर अहिले रिन्यू भए पनि नभए पनि पछि कुनै दिनले चाहिँ उहाँले छोड्नु भएको बेलामा I think सबै नेपाली क्रिकेट फ्यान्सहरूले यो कुरा रियलाइज गर्नुहुन्छ कि मन्टी देसाईको भनौँ न नेपाली क्रिकेटमा ठुलो योगदान छ। अब सबैजनाको स्टाइल सबै बेलामा चाहिँ चल्छ, राम्रो हुन्छ भन्ने पनि जरुरी छैन, तर जे भए पनि उहाँले एउटाले चाहिँ कल्चर चाहिँ सेट गर्नुभयो इन my opinion है। मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ मन्टी देसाई आएसँग चाहिँ जे भए पनि केही न केही एउटा नेपाली क्रिकेट टिमले हाइप मात्र पाएन कि everybody looked at Nepali cricket team in such a way कि ल है नेपाली क्रिकेट टिममा केही न केही खालको एउटा स्ट्रक्चर चाहिँ छ, कोचले आफ्नो एउटा मेन्टालिटी सोचाइ चाहिँ ट्रान्समिट गर्दै हुनुहुन्छ होइन। सो यस्तो खालको कुराहरू चाहिँ क्लियरली देखिएको थियो, यसमा कुनै पनि शङ्का छैन, यसमा कसैले पनि क्वेसन पनि गर्न सक्दैन होइन। अब उहाँ आएसँगै नेपाली क्रिकेट टिमले वर्ल्ड कप पनि क्वालिफाई गरेको छ, क्वालिफायर्स पनि खेलेको छ, एनपिएल पनि भयो, अरू डोमेस्टिक टुर्नामेन्ट्स पनि भए, हामीले अप्स पनि देखेका छौँ, हामीले डाउन्स पनि देखेका छौँ। Again I want to come back to this idea कि सर्कमस्टान्सियल हुन्छ लाइफ। अब हामी यस्तो खालको सर्कमस्टान्समा आइसकेका छौँ कि अब हामीले चाहिँ ओडिआई गेम्सहरू जितेन भने चाहिँ will not qualify for the World Cup, forget साथीहरू about the World Cup, we might not even qualify as a ODI nation, which is gonna be very very sad है। मन्टी देसाईको चाहिँ लेगेसीलाई जोगाउनको लागि पनि I think we have to give him a break. संसारभरि एउटा स्ट्यान्डर्ड चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ सबै खालको टिम्सहरूको कोच चाहिँ चेन्ज भइरहनुहुन्छ, किन भन्दाखेरि everybody needs change, not only the team but also the coach as well.
सो उहाँलाई पनि चेन्ज चाहिएको होला, उहाँलाई पनि लेट चाहिँ एउटा रेस्ट चाहिएको होला, उहाँलाई पनि as a person, as a coach evolve गर्नलाई अरू खालको अपर्च्युनिटी चाहिएको होला, उहाँलाई अरू खालको च्यालेन्जहरू चाहिएको होला। त्यसै गरी नेपाली क्रिकेट टिमलाई पनि नयाँ खालको आइडियाजहरू चाहिएको होला। कसैले माने पनि नमाने पनि नेपाली क्रिकेट एउटा यस्तो ठाउँमा आइपुगेको छ कि जहाँ चाहिँ अब हामीले सोच्नुपर्ने छ कि हामी कसरी चाहिँ अगाडि बढ्ने हो, हामी कसरी चाहिँ क्वालिफाई गर्ने हो, हामीले आफ्नो ओडिआई स्टेटस कसरी जोगाउने हो। यो एक वर्ष अगाडिसम्म साथीहरू हामीले यस्तो कुराहरू गर्नै परेको थिएन भन्दा अब चाहिँ हामी we arrive to this place where होइन, हामीले चाहिँ यो कुराहरू गर्नुपर्ने छ। र सर्कमस्टान्सियल हिसाबले कुरा गर्दाखेरि चाहिँ I think it is a good time, किनकि उहाँको टेन्योर रिन्यू गर्ने कि नगर्ने भन्ने खालको चाहिँ एउटा सिचुएसन बन्दैछ भने I think this is a good chance for Nepali cricket। उहाँको चाहिँ लेगेसीलाई पनि रेस्पेक्ट गर्ने एउटा मौका पनि हो। र मैले किन पनि भन्दैछु भन्दाखेरि साथीहरू, भोलि गएर चाहिँ यस्तो खालको सिचुएसन नहोस् जहाँ चाहिँ नेपाली क्रिकेट एज अ बडीले चाहिँ मन्टी देसाईलाई हटाउनु पर्ने चाहिँ एउटाले चाहिँ समय नआओस्। किन भन्दाखेरि we don't want a legacy coach to be facing this kind of issues होइन। नेपाली क्रिकेट अगाडि बढ्नको लागि पनि नयाँ खालको आइडियाजहरू चाहिएको छ। I don't think there is gonna be better excuse to let's चाहिँ सफल the coach, किन भन्दाखेरि उहाँलाई पनि थाहा छ कि Nepali cricket could have done better र यसपालि त्यस्तो भएन, यो साइकलमा त्यति राम्रो पर्फर्मेन्स आइरहेको छैन। जुन एउटा कोचले चाहिँ लेगेसी बोकेको हुन्छ कुनै पनि क्रिकेट टिममा, अहिले कुनै अरू इभन ले चाहिँ कुनै स्पोर्ट्स टिममा लेगेसी बोकेको हुन्छ, त्यस्तो खालको मान्छेले चाहिँ सफल गर्न सजिलो हुँदैन साथीहरू होइन। This is a great opportunity for Nepali cricket होइन, just to save his legacy। जुन एउटा ऱ्यापो बिल्ड भएको छ between the Nepali audience, Nepali fans and the coach Monty Desai, त्यो कुरालाई प्रिजर्भ गर्नको लागि चाहिँ सबैजनाको लागि एकदम राम्रो डिसिजन हुनसक्छ। किन भन्दाखेरि I think यो सिचुएसनमा चाहिँ Nepali fans, Nepali cricket administrators, even the coach, the players होइन, everybody who's involved with Nepali cricket, I don't think anybody wants to be in this तितो सिचुएसन। नेपाली क्रिकेट टिमले भनौँ न अब आउने दिनमा चाहिँ खेल्ने म्याचेसहरू पनि हार्यो भने, नराम्रोसँग हार्यो भने we will be forced to remove Monty Desai। So त्यो हुनुभन्दा अगाडि नै just to save his legacy as well। तपाईँहरूले क्यान प्रेसिडेन्टको पनि कुरा सुन्नुभयो होला, एकचोटि इन्टरभ्यूमा उहाँले पनि भन्नुभएको थियो कि होइन, we are thinking about if we have to change the coach। अब नेपाली क्रिकेट टिमको चाहिँ पर्फर्मेन्स इम्प्रुभ भएन भने of course we'll change the coach भन्ने खालको कुराहरू उहाँले गर्नुभएको थियो। तपाईँहरूलाई थाहा नै छ यो कुरा। टप लेभलको एडमिनिस्ट्रेटर्सले चाहिँ यस्तो खालको कुरा सोच्दै हुन्छ भने अफकोर्स होइन, this is gonna be debatable। यसमा डिबेट त हुने नै भइहाल्यो, यसमा कुनै पनि त्यसमा अब हामीले कुरै गर्नु हुँदैन भन्ने पनि छैन। It might be in the best interest of Nepali cricket players, Nepali Cricket Association होइन, Nepali cricket fans, the entire Nepali cricket stakeholder, including the coach himself Monty Desai। Monty देसाईको चाहिँ सफलिङ भयो भने पनि I think we will still preserve that relationship with him होइन। हामी नेपाली क्रिकेट फ्यान्सहरूको लागि त त्यो रिलेसनसिप भनेको त एकदमै ठुलो कुरा हो नि त होइन। सो त्यो कुरा प्रिजर्भ हुन्छ। मैले चाहिँ एउटा कुरा एन्टिसिपेट नै गरेर भनेको हो कि इन the future हामी कथापि हामी त्यस्तो खालको सिचुएसन पऱ्यो जहाँ चाहिँ हामीले चाहिँ कोचलाई निकाल्नु पर्ने सिचुएसन आयो भने त्योभन्दा नमिठो तितो कुरा केही पनि हुँदैन। सो त्यसरी मैले भनेको हो, we can never ever होइन thank him enough for what he's done for Nepali cricket होइन। जस्तो खालको चाहिँ उहाँले कन्ट्रिब्युसन गर्नुभएको छ हाम्रो क्रिकेटको लागि, I think we can never ever thank him enough। ठुलो योगदान छ उहाँको। तर त्यो भन्दै गर्दाखेरि even greater things in life come to an end होइन। उहाँलाई चेन्ज गर्ने बित्तिकै नेपाली क्रिकेट टिममा चाहिँ ठुलै परिवर्तनै हुन्छ भन्ने पनि जरुरी छैन। त्यो भन्दै गर्दाखेरि we have to take that step भन्न खोजेको चाहिँ कुरा यही हो। It is also very unfortunate कि हामी यो कुरा गर्दैछौँ। 2023मा हामीले यस्तो कुराहरू सोच्नु पनि सक्दैन थियो भन्दा अब हामी यस्तो खालको जङ्चरमा आइपुगेका छौँ। उहाँको टेन्योर पनि सकिन अब केही दिन नै बाँकी छ होला। उहाँको पनि अब कन्ट्र्याक्ट रिन्यू हुन्छ कि हुन्न भन्ने खालको न्युज पनि आउँछ होला साथीहरू छिट्टै। र त्यस ब्याकग्राउन्डमा साथीहरू आज म यो भिडियो बनाउनु पुगेँ। तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेखिदिनु होला। तपाईँहरूलाई मेरो कन्टेन्ट राम्रो लाग्छ भने don't forget to subscribe my channel TSB। Monty देसाईको कन्ट्र्याक्टको बारेमा अब के हुन्छ फेरि भिडियो बनाउँला, जस्ट इन केस मैले भिडियो बनाउनु पाइनँ भने, and let's say if it does not continue as a Nepali coach in the future, मेरो तर्फबाट as a Nepali cricket fan I really want to thank him for what he's done for Nepali cricket। Thank you coach है, thank you for everything। त्यति भन्दै साथीहरू आजको भिडियो म यही एन्ड गर्न चाहन्छु। फेरि भेटौँला साथीहरू है त, and I try to be regular from now on है। अलिकति म रेगुलर हुन पाइरहेको छैन। अन्टिल नेक्स्ट टाइम साथीहरू, टेक केयर, टाटा, बाई।